Hello friends, it's me MK Pankaj. म फेरि पनि तपाईहरुसम्म एउटा भिडियोको साथ उपस्थित भएको छु र आज म तपाईहरुलाई यस भिडियो मार्फत नेपाली टाइपिङ कसरी गरिन्छ, अर्थात् तपाईहरु नेपालीमा एमएस वर्डबाट कुनै पनि आफ्नो डकुमेन्ट कसरी तयार पार्न सक्नुहुन्छ भन्ने तरिकाहरू म यस भिडियो मार्फत तपाईहरुलाई देखाउन गइरहेको छु। विशेष गरी म तपाईहरुलाई यस भिडियो मार्फत यो बताउन गइरहेको छु कि एमएस वर्डबाट नेपाली टाइपिङ कसरी गरिन्छ। ल साथी हौ, सुरु गरौँ। सबैभन्दा पहिला म यहाँनिर एमएस वर्ड भन्ने प्रोग्राम खोल्दैछु। यहाँनिर तपाईहरु देख्न सक्नुहुन्छ मैले अलरेडी एमएस वर्ड खोलिसकेको छु र अब यहाँनिर म तपाईहरुलाई देखाउन जाँदैछु कि तपाईहरु फर इक्जाम्पलको लागि तपाईहरुलाई एउटा निवेदन लेख्नुपर्नेछ हो। अब त्यो निवेदन नेपालीमा कसरी लेख्ने हो, यो भिडियो तपाईहरु मजाले हेर्नुहोला र तपाईलाई यो भिडियो हेरेर पक्कै पनि थाहा हुनेछ कि नेपाली टाइपिङ कसरी गरिन्छ भनेर। म यहाँनिर सुरु गर्न जाँदैछु। म एउटा इक्जाम्पलको रूपमा भनौँ न एउटा सूचीकृत सम्बन्धमा एउटा निवेदनको फर्मेट यानि कि ढाँचा म यहाँनिर तयार पारेर तपाईहरुलाई म देखाउन जाँदैछु, त्यो पनि नेपालीमा। सबभन्दा पहिला तपाईलाई नेपाली लेख्नको लागि यहाँनिर तपाईहरुले देख्न सक्नुहुन्छ यो फन्ट बक्स हो, यानि कि यसबाट तपाईले आफ्नो फन्टहरू सेलेक्ट गर्न सक्नुहुन्छ। यहाँबाट तपाईले आफ्नो फन्टहरू यसरी सेलेक्ट गर्न सक्नुहुन्छ हो, आफूले चाहेको फन्टहरू युज गर्न सक्नुहुन्छ। त्यस्तै गरी अब यहाँबाट यस्तो देख्न सक्नुहुन्छ यहाँनिर यो नेपाली फन्ट हो र यहाँबाट पनि यदि नेपाली फन्ट मानौँ सपोज भेट्नु भएन भने अब त्यो नेपाली फन्ट कसरी ल्याउने त? त्यो जस्तै कि नेपाली फन्टको नाम हो प्रीति। हुन त थुप्रै नेपाली फन्टको नामहरू छन्, तर एउटा मोस्ट पपुलर फन्ट जसको नाम हो प्रीति। अब यहाँनिर यो फन्ट बक्समा यहाँनिर म प्रीति टाइप गर्दैछु। यसलाई मेटेर म PREETI प्रीति अनि प्रेस गरेँ म, अनि प्रेस इन्टर गर्न बित्तिकै अब यहाँनिर तपाईले देख्न सक्नुहुन्छ जे पनि प्रेस गर्दा अब नेपालीमा लेखिरहेछ। सबभन्दा पहिला म यहाँनिर यसको फन्ट साइज म इन्क्रिज गर्दैछु। म इन्क्रिज गरेँ, यसको फन्ट साइज इन्क्रिज गरेँ। त्यस पछाडि यो फन्टलाई म अलिकति बोल्ड पार्दैछु। जस्तै कि यहाँ देख्न सक्नुहुन्छ अलिकति पातलोमा लेख्दैछ, अलिकति म यसलाई बोल्ड पार्दैछु ताकि तपाईहरुलाई अलिकति हेर्न चाहिँ बुझ्न सजिलो हुन्छ। कन्ट्रोल प्लस बी म बोल्ड गरेँ। अब त्यस पछाडि म अब यहाँबाट स्टार्ट गर्दैछु। म हेडलाइन एउटा सबभन्दा पहिला म एउटा हेडलाइन दिँदैछु र हेडलाइनको नाम हो Moonlight Computer Institute and Training Centre Biratnagar हो। अब साथीहरू, अब तपाईहरुले अलिकति यहाँदेखि मजाले ध्यान दिएर हेर्नुहोला। सबभन्दा पहिला म यहाँनिर म लेख्दैछु, यानि कि मुनलाइट लेख्दैछु। सबभन्दा पहिला मलाई म लेख्नुपर्छ। सो यहाँनिर म अब म कसरी लेख्ने, म कुन कीमा छ त, यो म भन्ने अक्षर कुन कीमा छ, किबोर्डको कुन चाहिँ कीमा म भन्ने अक्षर छ हो। अब यहाँनिर म तपाईहरुलाई देखाउँदैछु। मैले एउटा अन स्क्रिन किबोर्ड यहाँनिर एपियर गराएँ। अब म चाहिँ कहाँ छ त हो, त्यो म भन्ने चाहिँ तपाईको डी भन्ने वर्डमा छ, डी भन्ने अल्फाबेट वर्डमा छ। यहाँ देख्न सक्नुहुन्छ यो डी भन्ने अल्फाबेट वर्डमा छ। अब यहाँनिर प्रेस गरेँ। अब त्यस पछाडि म यहाँनिर डी प्रेस गर्छु भने यहाँ देख्न सक्नुहुन्छ तपाईले म लेख्यो हो। अब ममा चाहिँ उकार लगाउँदैछु, म उकार लगाउँदैछु। अब उकार लगाउनको लागि तपाई अब कहाँ प्रेस गर्नुहुन्छ, केमा छ त उकार हो, त्यसको लागि तपाईले यहाँ देख्न सक्नुहुन्छ यो इन्टरको जस्ट लेफ्ट साइडमा, यो इन्टरको जस्ट लेफ्ट साइडमा यहाँनिर देख्न सक्नुहुन्छ तपाईले हो। यो जुन कि एस्ट्रोफिक यस भन्ने एउटा सिम्बल साइन हो, हो, यसमा चाहिँ तपाईको उकार छ। अब यसलाई प्रेस गर्नुहोस्। प्रेस गर्न बित्तिकै त्यहाँ हेर्न सक्नुहुन्छ तपाईले अलिकति चेन्जेस पारिदिएको छ। अब फर इक्जाम्पलको लागि अब यस्तो आइदियो भने तपाई कन्फ्युज नपर्नुहोला, जस्ट प्रेस Ctrl+Z हो, ठिक पारिदिन्छ। र अब चाहिँ त्यस पछाडि अब चाहिँ गर्दाखेरि यस्तो प्रब्लम आउँदैन। यो मैले फर्स्ट टाइम यो युज गर्दाखेरि यो प्रब्लम क्रिएट भएको छ। अब त्यस पछाडि अब न लेख्नुपर्छ। न लेख्नको लागि अब तपाईलाई यो जी भन्ने यहाँनिर देख्न सक्नुहुन्छ, यो जी भन्ने अल्फाबेटमा छ न हो, प्रेस न, मुन भयो। अब ला आकार लेख्नु छ मलाई। अब ल चाहिँ यहाँनिर देख्न सक्नुहुन्छ तपाईले एन भन्ने अल्फाबेटमा छ, एन, एन प्रेस गरे ल आयो। अब आकार लेख्नको लागि यहाँनिर देख्न सक्नुहुन्छ एफ हो, यो एफ भन्ने बटनमा के छ भने यो एफ भन्ने बटनमा तपाईको के छ, आकार छ हो, आकार आयो। त्यस्तै गरी अब तपाईलाई ई चाहियो। अब मुनलाई ई, अब ई लेख्नको लागि अब ई कहाँ छ त, ई तपाईलाई पी भन्ने यो जुन देख्न सक्नुहुन्छ तपाईले पी भन्ने अल्फाबेटमा छ र यसमा चाहिँ सरी ओ भन्ने अल्फाबेटमा छ। यहाँनिर ओ भन्ने अल्फाबेटमा तपाईलाई ओमा चाहिँ तपाईलाई दुईटा फङ्सन दिएको छ, एउटा चाहिँ य छ र अर्को चाहिँ ई छ, दुईटा छ हो। अब यहाँनिर म प्रेस गर्दैछु, ओलाई प्रेस गर्दै मैले अब ओ प्रेस गर्न बित्तिकै यहाँनिर य भनेर लेखेर आएको छ, तर य त हामीलाई चाहिएको छैन, यहाँनिर ई चाहिएको छ हो। अब ई चाहिँ कसरी ल्याउने? अब हुन त चाहिँ ओमै छ दुइटै, य पनि छ र ई पनि छ, तर यहाँनिर ओ प्रेस गर्दाखेरि य लेखेर आउँदैछ हो। अब यो कन्डिसनमा तपाईले के गर्नुपर्ने हुन्छ त, यो सिफ्ट जुन बटन हुन्छ, सिफ्ट बटन तपाईलाई प्रेस गर्नुपर्ने हुन्छ हो। यो सिफ्ट बटन तपाईलाई प्रेस गर्नुपर्ने हुन्छ। सिफ्टको साथ तपाईले अब ओ प्रेस गर्नुहोस्। अब हेर्न सक्नुहुन्छ तपाईले, अब सिफ्टको साथ ओ प्रेस गर्नुभयो भने ई आयो। अब तपाईलाई यहाँनिर यो बुझ्नुपर्ने हुन्छ कि जुन कीमा दुईटा यदि फङ्सन दिएको छ भने एकचोटिमा एउटा फङ्सन युज भयो भने बुझ्नुपर्ने हुन्छ तपाईलाई सिफ्टको साथ फेरि त्यही बटन प्रेस गर्नुभयो भने जुन चाहिँ अर्को सेकेन्ड फङ्सन दिएको हुन्छ त्यो चाहिँ आउनेछ। त्यस्तै गरी म यहाँनिर मुनलाइट लेख्नु छ मलाई। अब ट लेख्नको लागि तपाईलाई कुन बटन प्रेस गर्नुपर्ने हुन्छ भने 6 नम्बर भएको बटन तपाईलाई प्रेस गर्नुपर्ने हुन्छ। यो 6 नम्बर भएको बटनमा ट छ हो। म यहाँनिर यो 6 बटन प्रेस गरेँ, ट ल्यायो, मुनलाइट भयो। अब यदि तपाईलाई यो ई को माथि रेफ लाउनु छ भने, मानौँ सपोज ई को माथि यदि यस्तो रेफ लाउनु छ भने, माथि लाउनु छ भने त्यसको लागि तपाईले के प्रेस गर्नुपर्ने हुन्छ भने सिफ्टको साथ यो सिफ्ट प्रेस गर्नुहोस्। सिफ्टको साथ तपाईले यो जुन देख्दै हुनुहुन्छ तपाईले यो साइडको कर्ली ब्राकेट ओपन भनेर यो एउटा जुन की छ, बटन छ हो, यो प्रेस गर्नुहोस् सिफ्टको साथ। मैले सिफ्ट अलरेडी प्रेस गरिसकेको छु र अब यहाँनिर चाहिँ म यो बटन प्रेस गर्दैछु। प्रेस गरेँ, अब यहाँनिर माथि यसको ई को माथि पनि लगाइदिएको छ। त्यस्तै गरी मुनलाइट कम्प्लिट भयो। अब यहाँनिर मैले स्पेस दिएँ। स्पेस दिइसकेपछि अब मलाई कम्प्युटर लेख्नु छ हो, कम्प्युटर लेख्नु छ। अब कम्प्युटर कसरी लेख्ने? कम्प्युटर लेख्नको लागि सबभन्दा पहिला क लेख्नुपर्छ। क चाहिँ कुन अल्फाबेटमा छ भने यस भन्ने अल्फाबेटमा छ। यहाँ देख्न सक्नुहुन्छ यो यस भन्ने अल्फाबेटमा क छ। यस प्रेस गरेँ। त्यस पछाडि अब मलाई म लेख्नु छ, त्यो पनि आदि म लेख्नु छ हो। त्यो म भन्ने चाहिँ अक्षर तपाईको डी भन्ने अल्फाबेटमा छ, जस्ट यसको छेउमा डी छ। डी भन्ने अल्फाबेटमा चाहिँ तपाईको के छ भने म छ। अब म चाहिँ मलाई आदिमा लेख्नु पर्ने थियो, तर यहाँनिर के लेख्यो, पुरैमा लेखिदिएको छ। अब यो मलाई चाहिँ आदि कसरी बनाउने, आदि चाहिँ कसरी बनाउने हो। अब आदि बनाउनको लागि तपाईलाई यसलाई मेट्नुहोस् र त्यस पछाडि सिफ्टको साथ त्यो डी प्रेस गर्नुहोस्, सिफ्टको साथ डी। अब सिफ्टको साथ डी प्रेस गर्दाखेरि के भयो त, त्यो मलाई आदिमा लेखेर दियो। त्यस्तै गरी अब तपाईलाई के लेख्नु छ, प लेख्नु छ र त्यो पनि प आदिमा लेख्नु छ, कम्प्यु आदि प लेख्नु छ। त्यो प चाहिँ तपाईले कहाँ छ भने के भन्ने अल्फाबेटमा छ। यहाँनिर तपाई देख्न सक्नुहुन्छ यो के भन्ने अल्फाबेटमा छ। त्यो पनि अब के को साथ प्रेस गर्नुपर्छ, तपाईलाई यहाँ बुझिराख्नुपर्छ। जे पनि तपाईलाई यदि आधी लेख्नु छ भने सिफ्टको साथ प्रेस गर्नुहोस् र पुरा लेख्नु छ भने विदाउट सिफ्टको साथ त्यो बटन प्रेस गर्नुहोस्। अब यहाँनिर म सिफ्ट प्रेस गर्छु र सिफ्टको साथ के प्रेस गर्छु। यहाँनिर आधी प आयो। अब मलाई के लेख्नु छ? य लेख्नु छ। अब य कहाँ छ? यहाँनिर ओमा छ, ओमा छ य, यो ओ प्रेस गर्नुहोस्, य आयो। अब यमा चाहिँ मलाई उकार लगाउनु छ, मुनि चाहिँ उकार लगाउनु छ। अब त्यो उकार लगाउनलाई कहाँ प्रेस गर्नुपर्छ? यहाँनिर म देखाउँदैछु। यो जस्ट इन्टरको लेफ्ट साइडमा हेर्न सक्नुहुन्छ तपाईहरूले, यहाँनिर हो, यो जुन यहाँनिर लेफ्ट, यसलाई प्रेस गर्दाखेरि के गर्छ त? उकार लगाउँछ हो। यहाँनिर प्रेस गर्नुहोस्, उकार लगायो। अब कम्प्युटर भयो। अब ट लेख्नको लागि बटन यहाँबाट छ, यहाँबाट 6 भन्ने यो बटन प्रेस गरे ट। अब र लेख्नु छ, कम्प्युटर। अब र लेख्नको लागि तपाईलाई यहाँ देख्न सक्नुहुन्छ तपाईहरूले, यो जुन क्वेसन मार्क भन्ने यो जुन बटन छ, सिम्बोलिक बटन छ, यो क्वेसन मार्क भन्ने, जुन कि चाहिँ तपाईहरूले इङ्ग्लिस अल्फाबेटमा जतिखेर लेख्दै हुनुहुन्छ त्यतिखेर जुन क्वेसन मार्क युज गर्नुहुन्छ हो, यही क्वेसन मार्क तपाईलाई नेपाली फन्टमा चाहिँ र लेखिन्छ। यो प्रेस गर्दाखेरि र लेखेर आउँछ। मैले चाहिँ यसलाई प्रेस गरेँ, र लेखेर आयो, कम्प्युटर भयो। अब त्यस पछाडि मलाई लेख्नु छ के त? इन्स्टिच्युट। अब इन्स्टिच्युट लेख्नको लागि सबभन्दा पहिला मलाई के प्रेस गर्नुपर्ने हुन्छ त? ई। अब ई चाहिँ कहाँ छ? ई कहाँ छ? अघि पनि मैले देखाएको थिएँ, यो जुन य भन्ने छ, य भन्ने अल्फाबेट छ, यो य भन्ने अल्फाबेटमा दुईटा फङ्सन छ, एउटा य छ र अर्को ई छ हो। अब कसरी ई ल्याउने त? सिफ्टको साथ यहाँ सिफ्ट प्रेस गर्नुहोस् र सिफ्टको साथ ओ प्रेस गर्नुहोस् हो, ई आयो। अब ई को माथि रेफ लाउनु छ भने सिफ्टको साथ यहाँ ओपन कर्ली ब्राकेट प्रेस गर्नुहोस्। यो ओपन कर्ली ब्राकेटको यो जुन बटन देख्दै हुनुहुन्छ यहाँनिर तपाईँले, यो प्रेस गर्नुहोस्, माथि लगाउँछ। त्यस्तै गरी अब मलाई आदि न लेख्नु छ, आदि न लेख्नु छ। आदि न लेख्नको लागि न चाहिँ केमा छ? जीमा छ, जीमा चाहिँ न छ हो। अब आदि न लेख्नु पर्यो भने तपाईलाई just press shift and press G हो। अब यहाँनिर के भयो? तपाईको आदि न आयो। त्यस पछाडि आधा स पनि लेख्नु छ, आदि स पनि लेख्नु छ। त्यो आदि स लेख्नको लागि तपाईलाई के गर्नुपर्छ? फेरि सिफ्ट प्रेस गर्नुपर्छ। र अब स चाहिँ कहाँ छ भने यहाँ देख्न सक्नुहुन्छ, यो एल को जस्ट राइट साइडमा जुन कोलन भन्ने एउटा सिम्बल छ हो, बटन हो, योमा चाहिँ यो बटनमा चाहिँ तपाईको के छ? स भनेर छ, स भनेर छ हो। अब सिफ्टको साथ यो सिम्बोलिक बटन प्रेस गर्नुहोस्, यो दुईटा जुन कोलन भएको यो जुन बटन छ यो प्रेस गर्नुहोस्, आदि स लेखिन्छ, आदि स लेख्यो। त्यस पछाडि मलाई ट लेख्नु छ। ट कि तपाईलाई यहाँनिर 6 नम्बरमा छ, 6 नम्बर बटनमा ट छ, यहाँ प्रेस गरेँ। अब यसमा चाहिँ दीर्घ इकार लगाउनु छ मलाई, टमा चाहिँ इन्स्टिच्युट लेख्नु छ, इन्स्टिच्युट लेख्नु छ, टी बनाउनु छ यसलाई मलाई। अब टी बनाउनको लागि अब टी हर्षइकार र दीर्घ इकार हो। अब यहाँ चाहिँ कसरी लगाउने त? त्यस पछाडि यहाँ जुन यल देख्न सक्नुहुन्छ तपाईँले, यल भन्ने अल्फाबेट, यो यल भन्ने अल्फाबेटमा तपाईँको के छ? हर्षइकार छ र दीर्घ इकार छ। अब एकचोटि एल थिच्नुभयो भने तपाईँले के भन्छ, यताबाट लगाउँछ र सिफ्टको साथ प्रेस गर्नुभयो भने उताबाट लगाइदिन्छ हो। अब तपाईँले कताबाट चाहियो? यदि दीर्घ इकार चाहियो भने तपाईँलाई यताबाट चाहिँ विदाउट सिफ्टको साथ प्रेस गर्नुपर्छ र हर्षइकार चाहियो भने तपाईँलाई के गर्नुपर्छ, यहाँबाट सिफ्टको साथ यसरी प्रेस गर्नुपर्ने हुन्छ, लगाइदियो। त्यस्तै गरी अब यहाँनिर इन्स्टी पनि भयो, इन्स्टी भइसक्यो। अब यसमा मलाई च लेख्नु छ, त्यो पनि आदि च लेख्नु छ। अब च चाहिँ कहाँ छ त? च भन्ने अक्षर तपाईँको आर भन्ने अल्फाबेटमा छ। यहाँ देख्न सक्नुहुन्छ यो आर भन्ने अल्फाबेटमा छ। मैले यसलाई प्रेस गरेँ, यो पुरा आयो। यसको मतलब मलाई सिफ्टको साथ त्यो आर प्रेस गर्नुपर्छ र यहाँनिर आदि च लेखेर आयो। र त्यस पछाडि मलाई के लेख्नु छ? य लेख्नु छ। य भनेको ओमा छ, य भनेको ओमा छ, यसरी य भनेको ओमा छ। अब त्यस्तै गरी अब मलाई चाहिँ के चाहियो त? यसमा उकार पनि चाहियो, यमा उकार पनि चाहियो। उकार कहाँ छ? यहाँनिर देख्न सक्नुहुन्छ, यसरी उकार आयो। त्यस पछाडि मलाई ट लेख्नु छ, इन्स्टिच्युट। अब यहाँनिर ट भने 6 नम्बरमा छ।
इन्स्टिच्युट पनि भयो। त्यस्तै गरी स्पेस, त्यस पछाडि अब यहाँनिर मलाई एन्ड लेख्नु छ, एन्ड हो। यो एन्ड भनेको अब पहिला ए लेख्नु छ, एकार लेख्नु छ। अब यो एकार कसरी लेख्ने त हो? अब ए भन्ने अक्षर कहाँ छ? यो अक्षर तपाईको यहाँ देख्न सक्नुहुन्छ, तपाईले पी भन्ने अल्फाबेट देख्न सक्नुहुन्छ। यो पीमा चाहिँ तपाईलाई दुईटा फङ्सन छ, दुईटा अक्षर छ, एउटा उ छ र अर्को ए छ हो, उकार छ र एकार छ। अब तपाईलाई के चाहियो त? उ यसरी एकचोटि प्रेस गर्नुभयो भने उ लेखेर आयो। अब तपाईलाई बुझ्नुपर्छ यहाँनिर सिफ्टको साथ पी प्रेस गर्नुपर्छ भनेर यहाँ प्रेस गर्न बित्तिकै ए आयो। अब त्यस पछाडि एन्ड लेख्नु छ, यानि कि आदि अण भएको, आदि अण लेख्नु छ, आदि अण हो। त्यो कसरी लेख्ने यहाँ देख्न सक्नुहुन्छ तपाईले। यहाँ यो जिरो जुन छ, जिरो, यो जिरो प्रेस गर्नुपर्छ, आदि अण आयो। त्यस पछाडि ड लेख्नु छ, ड तपाईको 8 नम्बरमा छ, यहाँ देख्न सक्नुहुन्छ यो 8 नम्बरमा चाहिँ तपाईको ड छ, एन्ड भयो। त्यस्तै गरी तपाईलाई एन्ड भइसकेपछि स्पेस, त्यस पछाडि मलाई यहाँनिर ट्रेनिङ लेख्नु छ, ट्रेनिङ। अब ट्रेनिङ लेख्नको लागि सबभन्दा पहिला टी प्रेस गर्नुपर्छ, टी कि 6 नम्बरमा छ, टी भयो। अब यहाँनिर टको मुनि चाहिँ के लगाउनु छ, यहाँनिर टको मुनि चाहिँ यहाँनिर ट्र बनाउनु छ, यसलाई टलाई ट्र बनाउनु छ। अब ट्र चाहिँ कसरी बनाउनुहुन्छ त? यहाँ अलिकति कन्फ्युजन हुन्छ। तपाईहरूले यहाँबाट दुईटा तरिकाले यहाँनिर ट्र बनाउन सक्नुहुन्छ। एउटा चाहिँ क्लिक अन इन्सर्ट ट्याब, त्यस पछाडि क्लिक अन सिम्बल, र यहाँ देख्न सक्नुहुन्छ यो जुन फङ्सनहरू अक्षर क्यारेक्टरहरू छ, नेपाली क्यारेक्टर्सहरू यहाँनिर छ हो। यहाँबाट पनि तपाईले यहाँ जुन ट्र यहाँ देख्दै हुनुहुन्छ, यहाँ रिसेन्टली युज भएर सबै क्यारेक्टरहरू यहीँ बसेको छ। यदि यहाँ भेटेन भने मानौँ यहाँ हुन त यहाँ छ, यहाँ जुन मैले देखाउँदैछु यही हो ट्र, तर यदि यहाँनिर भेटिएन भने त्यो अवस्थामा तपाईले मोर सिम्बलमा क्लिक गरेर यसरी सर्च गर्न सक्नुहुन्छ तपाईलाई के चाहियो भन्ने हो। यसरी तपाईले सर्च गर्न सक्नुहुन्छ। अब मानौँ तपाईलाई त्यो ट्र चाहियो भने यसरी सर्च गर्नुहोस्, यहाँ छ, यहाँ मैले भेटेँ यो ट्र, अनि क्लिक अन इन्सर्ट। अब हेर्न सक्नुहुन्छ यहाँनिर ट्र लगाइदियो, यसलाई टलाई ट्र बनाइदियो हो। यसरी तपाईले गर्न सक्नुहुन्छ। मैले यसलाई क्लोज गरेँ। अब मानौँ यसलाई म मेटेँ, मेटिसकेपछि के हो त अर्को बाटो? अब के हो त? यो बाटो अलिकति लङ टर्म भयो र सर्ट बाटो चाहिँ कुन हो, अलिकति सर्ट तरिका चाहिँ कुन हो भनेको त्यो हो चाहिँ तपाईलाई कोड नम्बर हो। त्यो कोड नम्बर जुन छ त्यो के हो त? कोड नम्बर त्यो नेपाली टाइपिङ गर्दाखेरि सबभन्दा धेरै युज चाहिँ कोड नम्बरहरूको हुन्छ, किनभने सबै अक्षरहरू तपाईको किबोर्डमा जुन अल्फाबेटमा भेटिँदैन त्यतिखेर तपाईलाई यो कोड नम्बर युज गरेर यहाँनिर त्यो अक्षर ल्याउन सक्नुहुन्छ। र यो कोड नम्बरहरू तपाईलाई याद गर्नुपर्ने हुन्छ। अब यहाँनिर म चाहिँ के गरिदिन्छु भने तपाईलाई भन्दैछु यसको कोड चाहिँ के हो, यो जुन ट्र लगाउने कोड चाहिँ के हो। अल्ट यहाँनिर देख्न सक्नुहुन्छ यो अल्ट प्लस अल्टको साथ के थिच्नुपर्छ 0 171, 0 171 हो। यसरी अल्ट थिच्नुहोस् र 0 1 7 1 अनि छोडिदिनुहोस्। सरी, म अघि यहाँनिर प्रेस गरेको थिएन, माउस प्रेस गरेको थिएन, त्यही भएर मैले अल्ट थिचेँ 0 1 7, अर्कै फङ्सन खुलेर आयो। अब म यहाँनिर अब यो किबोर्डमा अलिकति यहाँनिर के भन्छ डिस्टर्ब हुँदैछ यहाँनिर मलाई टाइप गर्नको लागि, त्यही भएर म आफ्नै यहाँनिर अर्को किबोर्ड युज गर्दैछु। यहाँनिर यो जस्ट अन स्क्रिन किबोर्ड हो, म यहाँनिर किबोर्ड युज गर्दैछु। अल्ट मैले प्रेस गरेँ, त्यस पछाडि म यहाँनिर आफ्नो किबोर्डमा यहाँ प्रेस गर्दैछु 0 1 7 1। अब हेर्न सक्नुहुन्छ त्यहाँनिर आइसकेको छ, ट्र आइसकेको छ। अब ट्रमा चाहिँ एकार लगाउनु छ, माथि रेफ लाउनु छ, त्यो चाहिँ कसरी लाउने त हो, त्यो चाहिँ कहाँ छ भने यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ, यहाँ देख्न सक्नुहुन्छ तपाईँले यो जुन इन्टर छ हो, इन्टरको यहाँनिर तपाईँले यो जुन कर्ली ब्राकेट जुन अफ क्लोज भन्ने जुन बटन छ, कर्ली ब्राकेट क्लोज साइन भएको जुन बटन छ, यो प्रेस गर्नुहोस्। माथि रेफ लगाइदिन्छ। त्यस पछाडि मलाई नि लेख्नु छ। नि लेख्नुको लागि सबभन्दा पहिला के लेख्नु छ भने तपाईलाई यहाँनिर इकार लेख्नु छ। त्यो अब कसरी लगाउने, यहाँनिर यहाँ एल प्रेस गर्नुहोस्। एल प्रेस गर्न बित्तिकै इकार लगाउँछ र त्यस पछाडि अब न लेख्नुपर्छ। न लेख्नको लागि तपाईले के प्रेस गर्नुपर्छ, जी प्रेस गर्नुहोस्, न लेखिन्छ, यानि कि नि बनायो त्यसलाई। अब गोरु सिंह अङ्ग लेख्नु छ हो। गोरु सिंह अङ्ग लेख्नु छ भने अब कसरी लेख्ने त, यानि कि ट्रेनिङमा चाहिँ तपाईको त्यो अङ्गमा मुनि चाहिँ ग लागेको अङ्ग चाहिँ लेख्नुपर्छ। अब त्यो चाहिँ तपाईले त्यो अक्षर चाहिँ यहाँ किबोर्डमा खोज्दा पनि भेट्नु हुँदैन हो। त्यो अब कसरी ल्याउने त, कि त तपाईलाई इन्सर्टमा क्लिक गरेर सिम्बलमा गएर त्यहाँबाट खोज्नुपर्छ, कि त तपाईलाई यो जुन कोड नम्बर छ यो कोड नम्बरबाट तपाईले ल्याउन सक्नुहुन्छ। र यसको कोड नम्बर हो अल्ट 0203 हो। अल्ट 0203 थिच्न बित्तिकै यहाँनिर के भयो त, त्यो अङ्ग चाहिँ आयो, ट्रेनिङ भयो। अब यहाँनिर म सेन्टर लेख्न जाँदैछु। सेन्टर चाहिँ कसरी लेख्छ भने सबभन्दा पहिला यस प्रेस गरेँ मैले। यस चाहिँ अब कहाँ छ त, यस कहाँ छ हो, यस भनेको यहाँ छ। यहाँनिर जुन दुईटा सिम्बल देख्दै हुनुहुन्छ, यो जुन कोलन दुईटा थोप्लो भएको यहाँनिर देख्दै हुनुहुन्छ एलको जस्ट राइट साइडमा, यसलाई प्रेस गर्नुहोस्, यस आयो। अब रेफ लाउनु छ। रेफ लाउनको लागि साथीहरू तपाईँ यहाँ कन्फ्युज नहोला, सरी तपाईँहरू कन्फ्युज नहुनुहोला। मैले दुईटा किबोर्ड युज गर्दैछु, एउटा यहाँनिर अन स्क्रिन किबोर्ड र अर्को यहाँनिर जुन मसँग सिस्टममा जुन इनपुट भएको किबोर्ड छ त्यो पनि युज गर्दैछु। यो अन स्क्रिन किबोर्ड म तपाईँहरूलाई जस्ट अलिकति देखाउनको लागि म युज गरेको छु ताकि तपाईँहरूलाई बुझ्न सजिलो होस् भनेर। र यहाँनिर मैले जुन टाइप गर्दैछु म यहाँ सिस्टमकै किबोर्डबाट म टाइप गर्दैछु। अब यहाँनिर स पनि आयो। अब समा चाहिँ माथि रेफ एकार लगाउनु छ, त्यो चाहिँ यहाँनिर तपाईँले यसरी लगाउन सक्नुहुन्छ हो, जो कि चाहिँ इन्टरको कर्ली क्लोज बटनमा छ। अब आदि न लेख्नु छ। आदि नलेख्नको लागि तपाईँलाई सिफ्टको साथ यो जी प्रेस गर्नु छ, आदि न आयो। त्यस पछाडि ट लेख्नु छ। ट भनेको यहाँनिर 6 नम्बरमा छ, सेन्ट र। अब र भनेको तपाईँलाई यहाँनिर क्वेसन मार्कमा छ, यो क्वेसन मार्कमा छ हो, यहाँनिर क्वेसन मार्कमा र छ, सेन्टर भयो। अब यस पछाडि मलाई विराटनगर लेख्नु छ, मुनि भनेको विराटनगर लेख्नु छ हो। सबभन्दा पहिला म यसलाई सेन्टरमा हालिदिँदैछु, पेजको सेन्टरमा, कन्ट्रोल प्लस ई सेन्टरमा आयो। त्यस पछाडि प्रेस इन्टर। अब यहाँनिर म विराटनगर लेख्दैछु। सबभन्दा पहिला इकार लगाएँ, त्यस पछाडि ब चाहिँ कहाँ छ भने तपाईँको ए भन्ने अल्फाबेटमा छ, एमा चाहिँ ब छ, बी भयो। अब त्यस पछाडि र चाहिँ क्वेसन मार्कमा छ र आकार चाहिँ तपाईँको कहाँ छ भने एफमा छ। एफमा चाहिँ तपाईँको के छ भने एफमा पनि दुईटा फङ्सन छ। हुन त हरेक कीमा चाहिँ दुई दुईटा फङ्सन छ, कुनैमा चाहिँ ठुलो पुरा चाहिँ ज लेख्ने, जस्तै कि फर इक्जाम्पलको लागि यहाँनिर देखाउँदैछु म। तपाईँले यहाँनिर एच थिच्नुभयो मानौँ फर इक्जाम्पलको लागि है, एच थिच्नुभयो भने यो पुरा ज लेखेर आयो भने अब सिफ्टको साथ यो सिफ्टको साथ एच प्रेस गर्नुभयो भने आदि ज लेखेर आउँछ हो। त्यस्तै गरिकन कुनै कुनै किबोर्डमा कुनै कुनै कीमा के हुन्छ, एउटामा चाहिँ जस्तै फर इक्जाम्पलको लागि ओमा चाहिँ के छ भने दुईटा फङ्सन दिएको छ, यानि कि दुईटा अक्षर। यो चाहिँ तपाईँले सिफ्टको साथ चाहिँ ओ थिच्नुभयो भने जस्तै यो य आयो र सिफ्टको साथ अब ओ प्रेस गर्नुभयो भने यो आदि य चाहिँ लेखिँदैन, आदि य चाहिँ लेखिँदैन, किनभने आदि य चाहिँ हुँदै हुँदैन, त्यही भएर आदि य चाहिँ लेखिँदैन। के लेखिन्छ त्यसमा कुन अर्को फङ्सन छ भने त्यो लेखिन्छ। जस्तै कि ओमा चाहिँ ई छ भने सिफ्टको साथ ओ प्रेस गर्नुभयो भने ई लेखेर आउँछ हो साथीहरू। त्यही भएर यहाँनिर अलिकति कन्फ्युजमा नपर्नु होला। मैले मिटिसकेपछि अब आकार लगाउनु छ। जस्तै एफमा चाहिँ आकार लगाउँछ, एफबाट आकार लगाउँछ। त्यो आकार चाहिँ कसरी लगाउँछ भने यहाँनिर डाइरेक्टली तपाईँले एफ प्रेस गर्न सक्नुहुन्छ। एफ प्रेस गर्न बित्तिकै के आयो, आकार आयो। र त्यही एफमा अर्को फङ्सन पनि छ, त्यो चाहिँ माथि जुन चन्द्रबिन्दु भनेर जुन एउटा फङ्सन छ, अक्षर छ, त्यो चाहिँ एफमा छ। र त्यो कसरी ल्याउँछ, जतिखेर गाउँ लेख्नुपर्ने हुन्छ तपाईँले फर इक्जाम्पलको लागि यसरी गाउँ लेख्नुपर्छ भने आकार र ऊ सरी पी प्रेस गरेँ, ऊ भयो। अब यो उमा यदि चन्द्रबिन्दु हाल्नु छ भने त्यतिखेर तपाईँले सिफ्टको साथ एफ प्रेस गर्नुभयो भने यहाँनिर ऊको माथि चाहिँ के लगाउँछ, चन्द्रबिन्दु लगाउँछ। अब यहाँ यसरी तपाईँले माथि चाहिँ चन्द्रबिन्दु पनि लगाउन सक्नुहुन्छ। अब यहाँनिर विराटनगरमा लेख्दैछु, विराटनगर हो, मैले 6 प्रेस गरेको छु, यहाँनिर मैले यो 6 प्रेस गरेको छु। त्यस पछाडि अब यहाँनिर म न लेख्दैछु, जीमा न छ र युमा चाहिँ के छ, ग छ, you press गरेर ग आउँछ र क्वेसन मार्कमा र छ, विराटनगर भयो। अब यहाँनिर तपाईँले 11 मानौँ यो इन्स्टिट्युट चाहिँ विराटनगर 11मा छ, त्यही भएर यहाँनिर म 11 दिँदैछु, 11 हाल्दैछु, 11। अब म ड्यासको साथ 11 हाल्दैछु। अब ड्यास चाहिँ कसरी ल्याउने, अब सिम्पली हेर्दाखेरि यहाँनिर तपाईँ देख्न सक्नुहुन्छ यहाँ यो ड्यासको सिम्बल हो, तर यहाँ यसलाई प्रेस गर्दाखेरि ड्यास आउँदैन। किन आउँदैन भने किनभने यो इङ्ग्लिस अल्फाबेटको लागि मात्रै युज गर्ने ड्यास हो, नेपालीको लागि तपाईँलाई यसको चाहिँ के हुन्छ, कोड नम्बर चाहिँ प्रेस गर्नुपर्ने हुन्छ हो। यसलाई प्रेस गर्नुभयो भने तपाईँले यहाँ बक्स हाल्ने काम गर्छ, बक्स हाल्ने काम गर्छ। जतिखेर तपाईँलाई कोठाभित्र हाल्नुपर्ने कुनै अक्षर कोठाभित्र लेख्नुपर्ने हुन्छ भने त्यतिखेर यसलाई प्रेस गर्नुहोस्, कोठाभित्र हाल्छ। र बन्द गर्नु पर्यो भने तपाईँले सिफ्टको साथ त्यही ड्यास भन्ने प्रेस गर्नुहोस्, बन्द गरिदिन्छ हो। त्यही भएर यो पनि तपाईँले थाहा पाइसक्नुभयो साथीहरू, बक्समा कसरी लेखिन्छ भनेर। अब म यसलाई मेटिसकेपछि यहाँनिर अब ड्यासमा दिन जाँदैछु र ड्यास दिनको लागि प्रेस अल्ट प्लस 0150 हो, यानि कि अल्ट प्लस 0150 भन्ने कोडमा चाहिँ के छ भने यो ड्यास भन्ने छ, ड्यास भन्ने सिम्बल छ। र अब यहाँनिर म 11 लेख्छु। अब 11 कसरी लेख्ने, अब तपाईँले डाइरेक्टली तपाईँले यो 1 1 थिच्नुभयो भने तपाईँले अज्ञ भनेर यहाँनिर अज्ञ भनेर लेखेर आउँछ। त यो अज्ञ त तपाईँलाई चाहिएको छैन। अब कसरी चाहिँ 11 लेख्ने, 11 कसरी लेख्ने, नेपालीमा कहाँ छ 1 हो। अब त्यो 1 चाहिँ कहाँ छ भने त्यही 1मै छ 1, यो 1मै 1 छ, बट कसरी ल्याउने त? 1 नेपालीमा 1 लेख्नको लागि सिफ्ट प्रेस गर्नुहोस् र सिफ्टको साथ 1 प्रेस गर्नुहोस्। अब यहाँनिर 11 चाहिँ सरी 1 आयो। अब फेरि एकचोटि प्रेस गर्नुहोस् सिफ्टको साथ 1, 11 भयो। यहाँनिर साथीहरू हेर्न सक्नुहुन्छ, मैले चाहिँ एउटा हेडलाइन अलरेडी यहाँनिर तपाईँहरूको अगाडि मैले लेखेर देखाइसकेको छु। अब त्यस्तै गरी म यहाँनिर तपाईँहरूले अझै साइडमा चाहिँ राइट साइडमा मिति पनि लेख्न सक्नुहुन्छ। अब त्यस्तै गरी तपाईँ कसलाई चाहिँ यो निवेदन लेख्दै हुनुहुन्छ, त्यो चाहिँ स्कुल होस् या कुनै वडा अध्यक्षलाई हो कि अब जसलाई पनि लेख्दै हुनुहुन्छ भने त्यसलाई चाहिँ अब यो लेफ्ट साइडमा पनि उहाँको नाम ठेगाना खोलाउन सक्नुहुन्छ। अब मानौँ इक्जाम्पलको रूपमा यहाँनिर म त्यो पनि कुन साइडमा, राइट साइडमा कन्ट्रोल are right साइडमा मिति हाल्दैछु। मिति हाल्नको लागि एल प्रेस गरेँ, इकार लगायो, त्यस्तै गरी एम प्रेस गरेँ, म हालो, त्यस पछाडि फेरि एल प्रेस गरेँ, फेरि इकार लगायो, त्यस पछाडि फेरि त लेख्नु छ, यानि कि मिति त लेख्नु छ भने त चाहिँ तपाईँको यो टी भन्नेमा छ, टी भन्नेमा त छ हो, त आयो। त्यस पछाडि अब तपाईँलाई यहाँनिर दुईटा थोप्लो मानौँ चाहियो, दुईटा थोप्लो दिएर उता मिति लेख्नु छ हो। दुईटा थोप्लो चाहिँ कसरी दिने, दुईटा थोप्लो कसरी दिने, अब यो दुईटा थोप्लो भनेको सिफ्टको साथ तपाईँलाई म चाहिँ सरी एम प्रेस गर्नुपर्ने हुन्छ। यो सिफ्टको साथ सिफ्ट र यहाँनिर देख्न सक्नुहुन्छ एम हो, यो एम प्रेस गर्नुहोस्, यहाँनिर दुईटा थोप्लो दियो। अब यहाँनिर ड्यास पनि चाहियो भने के हो, ड्यासको कोड हो अल्ट 0 150, ड्यास आयो। अब यहाँनिर तपाईँ लेख्न सक्नुहुन्छ, मानौँ हाम्रो आजको डेट सिफ्ट 2077 यानि कि 2077। अनि त्यस्तै गरी अब तपाईँलाई यहाँनिर फेरि ड्यासमा चाहियो भने तपाईँले फेरि ड्यास दिन सक्नुहुन्छ। र तपाईँलाई यस्तो तेर्सो खालको यदि त्यो सिम्बल चाहियो भने त्यो ल्याउनको लागि यहाँ जस्तै कि यस्तो साइन चाहियो भने अब यो साइन हाल्नुभयो भने तपाईँलाई र लेखिन्छ, र हो, त यो त मलाई चाहिएन, यो साइन त मलाई चाहिएन।
अब कसरी अब लेख्ने त? अब यहाँनिर सिफ्टको साथ यो साइन हाल्नुहुन्छ भने फेरि रु बनाउँछ, रु बनाउँछ, रलाई रु बनाउँछ। त अब कहाँबाट ल्याउने त? यहाँबाट त होइन, यो त तपाईँको इङ्ग्लिस अल्फाबेटको लागि मात्रै हो। कसरी ल्याउने हो त? यहाँनिर तपाईँलाई के प्रेस गर्नुपर्ने हुन्छ? Code number. त्यो कोड नम्बर हो तपाईँको अल्ट 0 247। यहाँ देख्न सक्नुहुन्छ अल्ट 0 247 प्रेस गरिसकेपछि यहाँनिर त्यो तेर्सो खालको सिम्बल दियो। र अब यहाँनिर लेख्न सक्नुहुन्छ, मानौँ कति महिना हो, 2 महिना हो भने 2 महिना लेख्नुहोस्। र फेरि अल्ट 0 247 प्रेस गरिसकेपछि फेरि त्यो के आउँछ, त्यो आयो। त्यस पछाडि अब आज कति गते हो, 2 महिना मानौँ, जति गते पनि होस्, इक्जाम्पल त हो। अब यहाँनिर मैले हालिदिएको छु 24 25 गते, जति गते पनि हाल्न सक्नुहुन्छ, 25 गते हालेँ। त्यस्तै गरी अब मानौँ न यो मिति पनि भयो। अब मिति हालिसकेपछि अब यहाँनिर तपाईँले लेफ्ट साइडमा तपाईँले के लेख्न सक्नुहुन्छ भने कसलाई निवेदन लेख्दै हुनुहुन्छ। मानौँ म निवेदन एउटा वाडा अध्यक्षलाई लेख्दैछु भने म श्रीमान वाडा अध्यक्षज्यू भनेर म लेख्दैछु। त्यो पनि कुन साइडमा? लेफ्ट साइडमा। लेफ्ट साइडमा लेख्नको लागि कन्ट्रोल प्लस एल प्रेस गर्नुहोस्, लेफ्ट साइडमा लेखिनेछ। त्यस पछाडि अब म यहाँनिर श्रीमान लेख्दैछु। अब श्रीमान लेख्नको लागि पहिला श्री लेख्नु छ हो, श्री। अब श्री चाहिँ कहाँ हुन्छ त? हो, श्री भन्ने चाहिँ जहाँबाट तपाईँले यो फुल स्टप लगाउनुहुन्छ नि, यो फुल स्टप लगाउनुहुन्छ इङ्ग्लिस अल्फाबेटमा लेख्नको लागि हो। यसमै चाहिँ के छ भने श्री छ, सरी के छ, हो श्री छ र अर्को पूर्ण विराम दुईटा छ। यो जुन फुल स्टपमा देख्दै हुनुहुन्छ यो फुल स्टप भएको हो बटन, यसमा चाहिँ श्री पनि छ र अथवा श्र भन्ने छ, श्री नभनौँ श्र भनेर छ, यो श्र छ र अर्को चाहिँ पूर्ण विराम छ। यहाँ देख्न सक्नुहुन्छ पूर्ण विराम छ र सिफ्टको साथमा यो प्रेस गर्यो भने श्र आयो हो। त मेटेँ म। अब यहाँनिर सिफ्टको साथ यसलाई म प्रेस गर्छु, सिफ्टको साथ प्रेस गरेँ अनि यसलाई म यसमा पनि लगाउँछु, म यताबाट इकार लगाउँछु के सिफ्टको साथ एल प्रेस गरेर श्री भयो, सिफ्टको साथ एल प्रेस गरेँ। त्यस पछाडि मान लेख्नु छ, मा, म चाहिँ कहाँ छ? डीमा, डी, आकार एफमा, जी न, श्रीमान। अब श्रीमान यो भयो। अब त्यस्तै गरी आदि न बनाउनु छ, यानि कि यसको नको चाहिँ काट्नु छ, मुनि चाहिँ रेप काट्नु छ हो। त्यो चाहिँ कसरी लगाउने? यहाँबाट लगाउन सक्नुहुन्छ, यो जुन देख्न सक्नुहुन्छ इन्टरको अलिकति माथि छ। अब यो किबोर्डमा अलिकति माथि हालेको छ यहाँनिर यो अनस्क्रिन किबोर्डमा, तर तपाईँको जुन किबोर्ड छ, सिस्टमको जुन किबोर्ड छ, त्यो किबोर्डमा तपाईँले यहाँ इन्टरको मुनि साइडमा, यहाँनिर माथि साइडमा हालेको छ, माथि साइडमा छ, तर किबोर्डमा अलिकति यहाँ यो ठाउँमा मुनि यो ठाउँमा चाहिँ त्यो की चाहिँ हालेको छ। यो यसरी पेट काट्ने की यहाँनिर सरी म यहाँनिर यो प्रेस गर्दैछु, तर जुन तपाईँको सिस्टममा किबोर्ड लागेको हुन्छ यहाँनिर यो इन्टरको यो मुनि साइडमा हालेको हुन्छ र यहाँनिर यहाँ माथि छ हालेको हो। तपाईँले यसरी त्यो कीलाई प्रेस गर्न सक्नुहुन्छ, यहाँनिर प्रेस गर्न सक्नुहुन्छ। सरी यहाँनिर मेटे आएछ, यहाँनिर प्रेस गर्न बित्तिकै यहाँनिर आउँछ। फेरि म देखाउँदैछु, यहाँनिर यो की मान भयो श्रीमान के त वाडा अध्यक्षज्यू। अब व चाहिँ कहाँ छ भनेको तपाईँलाई जेमा छ व, यो जे भन्ने अल्फाबेटमा व छ, व आयो। ड कहाँ छ भनेको तपाईँको 8 नम्बरमा छ, यो 8 नम्बरमा ड छ। आकार कहाँ छ? एफमा छ। वाडा अध्यक्ष, अब अध्यक्ष लेख्नु छ भने अध्यक्ष अ भनेको यहाँ सीमा छ हो, सी प्रेस गर्दाखेरि अ लेख्यो। अब आदि ध लेख्नु छ हो। अब आदि ध लेख्नको लागि यो जुन डब्लु हेर्दै हुनुहुन्छ यो डब्लु प्रेस गर्नुहोस्, के को साथ? सिफ्टको साथ। सिफ्टको साथ मैले डब्लु प्रेस गरेँ, आदि ध आयो। यदि पुरा ध लेख्नु छ भने विदाउट सिफ्टको साथ प्रेस गर्नुहोला, आदि लेख्नु छ भने सिफ्टको साथ। र त्यस पछाडि य कहाँ छ तपाईँको ओमा छ, ओ प्रेस गरेँ र अक्ष लेख्नु छ, अध्यक्ष हो। अब अक्ष भनेको कहाँ हुन्छ? आईमा। आईमा चाहिँ साथीहरू दुईटा फङ्सन छ, जस्तै ओमा दुईटा फङ्सन छ, पीमा दुईटा फङ्सन छ, त्यस्तै गरी आईमा पनि दुईटा फङ्सन छ। त्यो चाहिँ एउटा पेट काटेको स र अर्को चाहिँ अक्ष भनेर छ। त्यो पनि आधी आधीमा आउँछ। जस्तै कि यहाँनिर म प्रेस गरेँ भने यो आधी स आयो, पेट काटेको त स आयो बट आधी मात्रै आयो। अब यसलाई पुरा गर्नको लागि तपाईँलाई एफ प्रेस गर्नुपर्ने हुन्छ, आकार लगाउनु पर्ने हुन्छ, अनि मात्रै पुरा भएर आउँछ।
अब यसमा दुईटा छ भने तपाईले बुझ्नुपर्ने हुन्छ, यहाँनिर सिफ्टको साथ यो I press गर्नुपर्छ, अक्ष आयो। र अब त्यस पछाडि एफ प्रेस गरे, एफ प्रेस गरिसकेपछि पुरै के भयो त यो अक्ष पुरा रूपमा आएछ। र यो अब के भयो, अध्यक्ष भयो। अब अध्यक्ष भइसकेपछि ज्यू पनि लगाउनु छ। ज्यू अब कसरी लगाउने, जी जी ज भनेको कहाँ छ, एचमा छ, भनेको सिफ्टको साथ एच प्रेस गरेँ मैले, आदि ज आयो। र त्यस पछाडि य प्रेस गरेँ मैले, यहाँ ओ भन्ने बटन प्रेस गरेँ, य आयो र यसमा उकार लगाएँ, यहाँबाट उकार ज्यू भयो। कोमा चाहिँ तपाईँले यहाँनिर नर्मली एउटै बटनमा हुन्छ, कोमा लगाइदियो। जहाँबाट तपाईँले इङ्ग्लिसमा कोमा लगाउनुहुन्छ त्यहीँबाट तपाईँले नेपालीमा पनि त्यही बटन युज गरेर कोमा नेपाली फन्टमा पनि युज गर्न सक्नुहुन्छ। यो भयो। अब त्यस पछाडि अब यति भइसकेपछि अब बिचमा चाहिँ तपाईँलाई विषय भनेर खोल्नुपर्ने हुन्छ हो। यो विषय भनेर खोल्नुपर्ने हुन्छ, यानि कि के को बारेमा हो त्यो चाहिँ तपाईँले खोल्नुपर्ने हुन्छ। र कन्ट्रोल प्लस ई प्रेस गरे सेन्टरमा ल्यायो। अब यहाँनिर यो सेन्टरमा तपाईँले के लेख्नु छ, विषय लेख्नु छ हो। इकार लगाए। अब व चाहिँ कहाँ छ, व चाहिँ तपाईँको जेमा छ, जे प्रेस गरे। अब यो पेट काटेको स लगाउनु छ भने यो कहाँ छ भने आईमा हो। अघि जुन मैले देखाएको थिएँ यो आईमा छ। र अब पुरा बनाउनको लागि तपाईँलाई एफ प्रेस गर्नुपर्छ, यो एफ प्रेस गर्नुपर्छ। र त्यस पछाडि बी स पुरै आयो, स भयो। अब य भनेको कहाँ छ, ओमा, य भयो। अब त्यस्तै गरी तपाईँले यहाँनिर ड्यास हाल्न सक्नुहुन्छ। ड्यास हाल्नको लागि अल्ट 0 150 विषय यसरी यहाँनिर हेर्न सक्नुहुन्छ तपाईँले। अलिकति यहाँनिर बिग्रेर आए जस्तो छ, अब कन्फ्युजमा नपर्नु होला, just press control plus Z. यदि कुनै ठाउँमा यदि त्यस्तो यदि कुनै कुरा यदि बिग्रियो भने त्यतिखेर तुरन्तै कन्ट्रोल प्लस जेड प्रेस गरिहाल्नु, त्यो के गर्छ, त्यो बिग्रिएको कुरालाई ठिक गरेर ल्याइदिन्छ। अब विषय भयो। अब विषय भइसकेपछि अब यहाँनिर के लेख्न सक्नुहुन्छ, मानौँ न यो के को बारेमा हो, सूचीकृत सम्बन्धमा भनौँ न, एउटा सूचीकृत सम्बन्धमा एउटा निवेदन लेख्दैछु म वडा अध्यक्षज्यूलाई। त यहाँनिर विषयमा सूचीकृत सम्बन्धमा खोलाउँदैछु। सु यानि कि स पहिला लेखेँ मैले, स चाहिँ कहाँ छ, यहाँनिर यसमा छ, यो जुन कोलन भएको जुन सिम्बल छ यहाँनिर स छ हो। अब यहाँनिर स मैले लेखिसकेँ। अब उकार यहाँनिर जस्ट यसको साइडमा उकार लगायो। अब इकार लगाउनु छ, इकार केमा छ, एलमा छ, एल एल यहाँ एल प्रेस गरेँ। त्यस पछाडि च लेख्नु छ, सूची, च भनेको आरमा छ, आर प्रेस गरेँ। त्यस पछाडि क लेख्नु छ मलाई, क भन्ने कहाँ छ, यसमा छ, क यसमा क छ हो। अब कमा क्री लगाउनु छ, मुनि चाहिँ क्री लगाउनु छ हो। अब यो मुनि क्री चाहिँ कसरी लगाउँछ हो, यसको वर्ड चाहिँ अलिकति गाह्रो छ, त्यही भएर म यहाँनिर तपाईँलाई क्यारेक्टरबाट म देखाउँदैछु। कुनै कुनै यस्तो क्यारेक्टर हुन्छ, यानि कि यस्तो अप्ठ्यारो अक्षरहरू हुन्छ, त्यो तपाईँले वर्ड कीमा पनि सरी यो जुन तपाईँको कोड नम्बर हुन्छ यसमा पनि अलिकति अप्ठ्यारै हुन्छ खोज्नको लागि। त्यही भएर यहाँबाट म तपाईँलाई इन्सर्टमा क्लिक गरेर सिम्बलमा गएर म यहाँनिर ल्याएर देखाउँदैछु। यहाँ रिसेन्टली यहाँनिर युज भएको जुन यहाँनिर देख्न सक्नुहुन्छ तपाईँले, यही हो क्री भन्ने यही फङ्सन हो। यदि यहाँ नभेटे पनि तपाईँले केही छैन, मोर सिम्बलमा युज गरेर तपाईँहरूले यसरी सर्च गर्न सक्नुहुन्थ्यो, तर यहीँ भेटिसकेको छ, यहाँ सिम्बलमा भेटिसकेको छ, त्यो कुरा सिम्बलमा यहाँनिर भेटिसकेको छ। यहाँनिर मैले प्रेस गरेँ, प्रेस गर्न बित्तिकै यहाँनिर हेर्न सक्नुहुन्छ कमा क्री लगाइदियो हो, मुनि चाहिँ लगाइदिएको छ। अब त लेख्नु छ मलाई। अब त लेख्नको लागि के गर्नुपर्छ भने डाइरेक्ट टी प्रेस गरेँ मैले, टीमा चाहिँ त छ, यो टी भन्ने अल्फाबेटमा त छ हो, सूचीकृत भयो। अब स्पेस सम्बन्धमा स प्रेस गरेँ, ब आदि ब लेख्नु छ मलाई, ए सरी आदि म लेख्नु छ। आदि म लेख्नको लागि सिफ्ट प्लस डी, आदि म ब, ब चाहिँ कहाँ छ तपाईँको एमा छ, यो एमा चाहिँ ब छ, यो ए भन्ने अल्फाबेटमा ब छ, ब आयो। आदि न सिफ्टको साथ जी, आदि न, त्यस पछाडि ध, ध डब्लुमा ध छ हो, यो डब्लु भन्नेमा ध छ, डब्लु भन्नेमा ध छ, मा, अब म चाहिँ डीमा म छ, आकार एफमा छ सम्बन्धमा। अब यसमा चाहिँ तपाईँले अलिकति के गर्न सक्नुहुन्छ, यसलाई अन्डरलाइन गर्न पनि सक्नुहुन्छ।
Ctrl+U underline गरौँ। अब यहाँनिर साथीहरू तपाईहरु यहाँनिर हेर्न सक्नुहुन्छ, मैले एउटा जुन लेख्नु एउटा निवेदनको लागि जुन ढाँचा एउटा तयार पार्नु हुन्छ तपाईहरुले, त्यही अनुसार मैले चाहिँ यहाँनिर लेखेर नेपालीमा लेखेर तपाईहरुलाई यहाँनिर मैले देखाइसकेको छु। र अझै पनि हुन्छ, जस्तै यहाँनिर तपाईले मुनि अब तपाईहरुले महोदय भनेर यहाँ साइडबाट चाहिँ लेफ्ट साइडबाट तपाईले यहाँबाट चाहिँ तपाईले महोदय भनेर अब जस्तै कि महोदयमा उपरोक्त सम्बन्धमा यस Moonlight Computer Institute and Training सेन्टरले अब जे जे अब आफू खोलाउनु पर्छ, तपाईको विशेषताहरू जे जे छ के को बारेमा तपाईले यो निवेदन लेख्न गइराख्नु भएको छ त्यसको बारेमा तपाईहरुलाई यहाँनिर आउनुपर्ने हुन्छ। र अब त्यो कुरा त तपाईहरुलाई थाहा भएकै कुरा हो। अब यहाँनिर मैले नखोलाको हो, किनभने यहाँनिर मैले जस्ट फोकस गरेको हो कि नेपाली टाइपिङ कसरी गर्छ, नेपालीमा कसरी लेखिन्छ, त्यही भएर मैले अब मुनि चाहिँ मैले लेखिनँ हो। अब त्यो कुराहरू यसै गरी तपाईहरुले लेख्न सक्नुहुन्छ। र मुनि गएर त्यो अब विशेषताहरू खोलाइसकेपछि तल अब निवेदकमा आफ्नो नाम हाल्न सक्नुहुन्छ हो। अब जसरी एउटा के भन्छ हुन्छ नि एउटा निवेदन जस्तो हुन्छ, अब त्यस्तो तरिकाले तपाईहरुले घर बसी बसी एमएस वर्डबाट नेपालीमा आफ्नो डकुमेन्ट्सहरू तयार पार्न सक्नुहुन्छ हो। अब यसलाई यो अलिकति अब मानौँ यो हेडलाइन चाहिँ यो हेडलाइन चाहिँ अब ठुलै हुन्छ हो। अब यो हेडलाइनहरू अलिकति तपाईहरुलाई हेर्नको लागि सजिलो होस् भनेर मात्रै मैले यसको साइज चाहिँ अलिकति ठुलो पारेको छु। तपाईहरुले यसको साइज चाहिँ अलिकति कम पार्नु होला हो, यसरी कम पार्नु होला, यसरी कम पार्नु होला। मैले चाहिँ जस्ट हेर्नलाई अलिकति सजिलो हुन्छ भनेर मात्रै मैले यसको फन्ट साइज मैले बढाएको छु। त्यस पछाडि साथीहरू यदि कुनै त्यस्तो ठाउँमा यदि बुझेको छैन भने, यदि यो एमएस वर्डमा भएको जति पनि यो फङ्सनहरू छ, यो टुल्सहरू छ, यदि केही कुराको बारेमा, यदि कुनै टुल्सको बारेमा तपाईहरुलाई यदि बुझ्न मन लाग्यो भने तपाईहरु कमेन्ट गरेर पनि सोध्न सक्नुहुन्छ। र यहाँनिर यदि कुनै अक्षर यदि तपाईहरु अक्षर लेख्दाखेरि यदि बुझ्नु भएको छैन भने त्यो पनि तपाईहरुले के भन्छ कमेन्ट गरेर सोध्न सक्नुहुन्छ। र यसलाई तपाईहरुले आफ्नो तरिकाले अब एडिट गर्न सक्नुहुन्छ, किनभने तपाईहरु एमएस वर्ड पक्कै पनि चलाउनु भएको होला, युज गर्नुभएको होला। त्यही भएर यो सानतिनो कुराहरू जस्तै कि कसरी कलर गर्ने, यसलाई कसरी कलर गर्ने, कसरी के गर्ने हो, त्यो कुराहरू अलरेडी तपाईलाई थाहा भएको होला हो। यदि र पनि यदि बुझेको छैन भने तपाईहरु मलाई कमेन्ट गरेर सोध्न सक्नुहुन्छ। र तपाईहरुलाई यो भिडियो यदि मन पर्यो भने कृपया आफ्नो साथीहरूलाई पनि सेयर गरिदिनु होला र साथै मेरो च्यानललाई कृपया नबिर्सिकन सब्सक्राइब गरिदिनु होला, किनभने यो मेरो न्यू च्यानल हो। र साथमा आफ्नो मनमा भएको केही त्यस्तो जिज्ञासाहरू लागेको छ भने कमेन्ट गरेर पनि राख्न सक्नुहुन्छ। र तपाईहरुले मेरो यो भिडियो हेरिदिनु भएकोमा तपाईहरुलाई धेरै धेरै धन्यवाद।